बिचरा सबैले तिहार मनायो, रङ्गो रमाइलो गर्यो। यहाँ तिहार राम्रोसँग मनाउनु पाएको छैन। अरू नभए पनि यसो केटाहरूलाई एक किलो मासु ल्याएर र दुई चारवटा पटेका किनेर चाहिँ पड्काउन दिनु। अरू त हामीले धेरै केही गर्न नि सकेन, त्यति नै हो हाम्रो तर्फबाट है। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हामी चाहिँ भैलो खेल्न हिँडेको। हामी चाहिँ मेघालयबाट हो, मेघालयबाट भैलो खेल्न हिँडेको। आज सानो गाउँबाट दुई चार घर छन् भए पनि जम्मा गरेर सबैजना मिलेर भैलो खेलौँ भनेर हिँडेको। बहिनी, म, बिट्टु, रूपा भएर अनि अरू पनि गाउँका सबैजना भेला भएर गइन्छ। आशा गर्छु सबैले माया गरिदिनुहुन्छ भनेर। भरोसा चाहिँ अलिक छैन, आशा मात्रै हो। किनकि अब ठुल्ठुलो भिडियो हेर्दाखेरि फुर्सद हुँदैन होला, हामी जस्तो सानोतिनो भिडियो हेर्न कहाँ भइन्छ। त्यही पनि हजुरसँग आइपुग्यो भने भिडियो लाइक गरिदिनु, कमेन्ट गर्न नभुल्नु। हामी चाहिँ हिँडेको अलि भैलो खेल्न कस्तो खेलिन्छ, के खेलिन्छ, यहाँबाट भैलो कस्तो गरिन्छ, भट्टाएर खेलिन्छ। हामी चाहिँ यता भैलो सबैजना चार पाँच गाउँका भेला भएर अनि भैलो खेल्ने हो। अलि घरबाट हिँडेको, अब एकैचोटि उही भैलोको ठाउँमै भेटौँ ल। ल एउटा गाउँबाट अर्को गाउँमा आइपुग्यो भैलो खेल्न। अब यहाँ खेल्ने हो पहिला, अनि फेरि अर्को गाउँ जाने हो। घर टाढा टाढा छन्, नजिक एउटा घर छैनन्, दुईवटा तिनवटा तिनवटा घर खेल्दै खेल्दै हिँड्ने हो। ल हिँड्यो हामी सबैजना मिलेर भैलो खेल्न। ल जाऊँ। अब यो गाउँबाट परबाट सुरु गर्दै आउने हो, अनि यता एउटा सुरु भ्याउँदै भ्याउँदै अनि अर्को गाउँतिर जाने हो। ल हिँड हिँड हिँड। ल साइली माइली जेठी आ भैलो खेलौँ। ल आइयो भैलो खेल्न यहाँ हाम्रो हरिदाईको घरमा ट्याक्क। ल यता बस्नु, यता। ल
बलिराजको हुकुमै लिएर आयो हामी।
अलि अगाडि आउनु दाइ। केही हुन्न, हामी गाउँको मान्छे यस्तै हो।
सुख भन्ने सबैलाई परोस्,
एउटा गाउँ त हाम्रो गाउँ त भ्याइयो, तिनवटा घर खेलियो त हाम्रै गाउँ त हो नि यो। हाम्रो घरमा झन् हाम्रो गाउँमा त दुईवटा घर मात्रै छन्, तिनवटा घर पनि छैन। यहाँ चाहिँ तिनवटा घर थिए, तिनवटा घर त भ्याइयो।
हुन्न यो सालीले अहिले आएर
लास्ट ससुरालीमा खेलियो। अब चाहिँ हिँडेको तल, अब तल अर्को गाउँमा जाने हो। घरै छैन नि, एउटा दुईवटा घर मात्रै छन्। त्यही भएर यताउता गएर खेलिँदैछ अहिलेसम्म। अब सबैजना मिलेर तलतिर जानुपर्छ। ल हिँड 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 हिँड, जाउँ है, कलेनी जाऊँ कलेनी। ल हामी चाहिँ यहाँ कम्पाउन्डमा आएर गीत गाउनु थाल्यो। यहाँ चाहिँ गीता नबुझे नि, भाषा नबुझे नि गीता र जा पैसा दिन्छु भनेछ नि, गीत गाउनु थाल्यो हामी चाहिँ आएर। ल ल गीता खालि नभट्टाइदियो है, गीता मात्रै 500 रुपियाँ भने हाम्रै हो। ल ल ल एकैछिन गएर पनि 500 रुपियाँ कमाइयो है। जे होस् यहाँ क्याम्पमा आएर चाहिँ राम्रो गरेँ व्यवहार चाहिँ आज। Happy Diwali everyone.
हजुरैको
भैलो भैलो सुरुको घरमा ल राम्रो छ है केटा, मादल बजाउने मान्छे नयाँ। भैलो
माथिरो
भैलो
नमाग्नु होला
भैलो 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 भैलो
यही घर सम्झी
भैलो
नाता गोता सम्झिएर
भैलो भैलो
उठाउने मन त।
भैलो। उज्यालो हुँदै गयो, भैलीहरू खेलाउँदै गएँ। बिहान 3 बजिसक्यो, भैली गिराउँदै गिराउँदै भैलीहरू पनि खेलाउँदै खेलाउँदै गएँ। अब गाउन पनि सक्न छोडेँ, मादल बजाउन पनि सक्न छोडेँ। अब एक घर छ लास्ट, यो अब के अरे घर खेल्दै जाने हो। ल ल अब एउटा घर लास्ट खेलो, अब जाने हो नि। अब लास्ट एक घर रह्यो। यहाँ चाहिँ भैलो खेल्न भन्दा नि आशीर्वाद चाहिँ धेरै जान पर्ला जस्तो छ। कहाँ यही घर होइन? हामी चाहिँ यहाँ 1000 रुपियाँ पैसा दिएर छोड्ने हो। यहाँ चाहिँ माग्ने होइन, दिएर छोड्ने भनेर आएको। यो घरमा चाहिँ 500 500को दुईवटा नोट निकाल्नु भइहाल्छ। यहाँ चाहिँ दुईवटा तिनवटा बहिनी छन्, बाबालाई क्यान्सर भएछ, त्यही भएर यहाँ चाहिँ हामीले माग्न होइन दिन भनेर आएको। हाम्रो धर्म यो हो। हामी सबै गएर माग्दै मात्रै हिँड्दैन नि त, कोही कोही बेला दान दिएर पनि हिँड्नुपर्छ। तिहार हाम्रो
आहे बन बन भाइ हो, मादल नबजाउँ होला होइन?
होइन न, उठाउनु न यतिकै उठाउन, उठाएर दिएर छोड्ने क्या, किन मादल बजाउनु पर्यो?
बहिनी, ओ बहिनी,
बिचरा सबैले तिहार मनायो, रङ्गो रमाइलो गऱ्यो। यहाँ तिहार राम्रोसँग मनाउनु पाएको छैनन्।
बहिनी,
हाम्रो 1000 रुपियाँले पनि राम्रोसँग तिहार मनाउनु राम्रो मनाएको छैन भने त्यही ठुलो कुरो हाम्रो लागि चाहिँ।
ओ बहिनी,
त्यही भएर चाहिँ 1000 रुपियाँ चाहिँ हामीले तिहार मनाउन दिएर हिँड्न खोजेको।
ओ बहिनी, बहिनी,
यहाँ चाहिँ तिनवटा बहिनी छन्, बिचरा स्कुल जान पनि पाएको छैनन्। अस्ति मैले आएर यहाँ देखेर गएको थिएँ, अनि आज चाहिँ के सहयोग गरौँ न भन्दै आएको। दिदी सन्चो हुनुहुन्छ नि?
ए यो बहिनी त नसडेरको बहिनी होइन, उसको।
नक्सडेरको बहिनी हो, नक्सडेरको
अझै चिनेर अझै कसलाई जान आएको?
होइन न, उसैलाई हो। यहाँ अस्ति मैले बहिनीलाई दिएको थिएँ नि त, सानो बहिनी दुइटा, बिचरा स्कुल जान पाएनन् भन्ने खालको। त्यही भएर हाम्रो तर्फबाट यस्तो अरू नभए पनि यसो पटेका ल्याएर पड्काउनु भनेर यो चाहिँ ल्याउ त ल, यो चाहिँ हाम्रो तर्फबाट यस्तो सहयोग गर्न आएको। देऊ ल दिदी, हामी भैलो खेलिएन होइन, अरू नभए पनि यस केटाहरूलाई एक किलो मासु ल्याएर र दुई चारवटा पटेका किनेर चाहिँ पड्काउन दिनु।
धेरै धेरै धन्यवाद छ है भाइ।
अरू त हामीले धेरै केही गर्न पनि सकेन, त्यति नै हो हाम्रो तर्फबाट है। ल त बस्नु गयौँ हामी।
बहुत बहुत धन्यवाद।
ल ल ल ह्याप्पी दिवाली दिदी।
ल ह्याप्पी दिवाली। ल
ल ल जाउँ, हिँड हिँड। यहाँबाट चाहिँ लाफा लाखा लाग्ने आफ्नो आफ्नो ठाउँतिर। दाइ जानुहुन्छ रङमेन,
कपी लिएछौ कसैले?
हामी जाने घरतिर।
हामी बोलेको
हामी भैलो खेल्दा बिहान आएको थियौँ, एक्कै घाम उताउनु थाल्दै चाहिँ यहाँ थियौँ। भैलो खेल्दा सबै झोक्रा छन्, कोही कस्तो देखेछन्, कोही कस्तो देखेछन्, कोही कस्तो देखेछन्। ए अचम्म अचम्म खालका मान्छे। ए के हो, के भयो तिमीलाई?
गोपीमा आँखा कस्तो देखेछ तिनको झन् कस्तो
कस्तो कस्तो मान्छेहरू यहाँ चाहिँ मजा देखिने चाहिँ घाम निक्लिन थाल्यो, कस्तो मजा देखेको नि। हेर न झन् क्यामेरा कस्तो त इन्द्रेणी जस्तो देखेछ यहाँ।
के होइन
रूपा हिजो भैलो खेल्दा खेल्दा माइत सुती कि अहिले बिहान बिहान आइछिन् कस्तो भएर।
आँखा हेर्नु न। जाऊ
ल खोइ बिट्टो किन छोडेर आएको?
कुर्मीहरूको।
गएँ रूपा म चाहिँ घरतिर हिँड्यौँ अब। ल अब आज अब यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।